शिक्षा महेन्द्र क्याम्पसको युनिटीबाट आएको हो या इन्डिभिजुअल व्यक्तिगत रूपमा के आएको? के के को बिरुवा ल्याउनु भयो? तेजपत्ता र सिरिज। अब
हाम्रो एरिया यो बाटोबाट माथि डाँडा
फेरि पनि आउने छौँ बिरुवा लिएर।
दुईटा गाडी ब्यानर त्यो क्षेत्रमा देख्न पाऊँ। वडा नम्बर 3 का टिएलओ को समूहलाई मैले सँगको यो काम चाहिँ सही हो त?
एकदम सही हो, एकदम सही हो। कहाँबाट पानी ल्याउने भने त ठुलो उपलब्धिमूलक कुरा हो। सहयोग गरेर हामीले गर्ने र जानेको देखेको चाहिँ हामी गर्ने हो, सहयोग गर्ने हो। आउँछौँ, आएको छौँ, सहयोग पनि गर्छौँ।
महेन्द्र धनकुटा सवारी आउँदा युवाजको छठी मोरङको मात्रै पिउँदैछौँ भनेपछि रिपोर्ट गरे। आँखा मारिदिएन के गरिदिए होला त्यो लाटाहरूले दबाएर बेचे।
लगत कट्टा गरिदिएन,
उहीबाट हाम्रो मान्छेहरू धेरै फस्यो।
फस्यो।
अनि बुझी किनेको हो यिनीहरूले।
शिक्षा सदन धरान 15, धरान 15 को किन ढिलो हो यति बेला आउनुभयो?
शिक्षा सदन मावि धरान 15।
हामी त धेरै फाडेर आएको भए।
फाटेर आउनुभयो तपाईँ चाहिँ?
एक डाँडा सकेर आएको।
शिक्षा सदन र यति बेला बिहानी पखकोहरू फर्किने क्रम जारी छ भने दिउँसोकोहरू आउँदै हुनुहुन्छ। शिक्षा सदन
छिर्नु निमाजी आइहाल्यो नि।
यहाँ फुल छन्, यता फुल छन्।
ल यता रहेछ यता। ल म नाम टिपाएर जान्छु, तपाईँ आउँछु, तपाईँहरू जाँदै गर्नु।
खन्नेहरू लानु पऱ्यो होला नि त, एक दुई चारजना यता खटाउनु सर।
लु हामी कार्यस्थलमै जाउँ न, अन the spot.
Vibhuti miss.
त्यसै गरी अरू
ब्यानर तपाईँहरूको यता, होइन ब्यानर यता राखिदिनु, त्यहाँ नाम टिपाउनु।
हाम्रो यता हो, हाम्रो ब्यानर यहाँ
सरस्वती मावि, सरस्वती मावि पानबारी। कतिजना आउनुभएको छ तपाईँहरू चाहिँ?
हामी 20 जना।
20 जना आउनुभएको छ।
हजुर हजुर।
विद्यार्थीहरूमा
विद्यार्थी शिक्षक,
विद्यार्थी शिक्षक गरेर 20 जना आउनुभएको छ।
विद्यार्थी बाल क्लब,
बाल क्लब जुरेसा।
हाम्रो कता जानु?
सरसँग मैले कुरा गरेँ।
हजुर।
मैले अघिल्लो हप्ता विद्यालयमा रहेको एउटा इको क्लब भन्ने जानकारीमा आयो, त्यो तपाईँहरूको स्कुलमा छ कि छैन?
इको क्लब गठन हाम्रो बाँकी छ।
हजुर।
होइन, हाम्रो साइन्स क्लब छ, बाल क्लब छ, जुरेसा छ।
आज कुन क्लबको नेतृत्व गरेर आउँदै हुनुहुन्छ?
आज हामी बाल क्लब र जुरेसा छौँ, शिक्षकहरू छौँ।
भनेपछि आगामी दिनहरूमा ती इको क्लब भन्नेहरू चाहिँ गठन गर्छौँ। यसले गर्दा मेयरहरूको साङपाङको जुन सपोर्टसँग मिल्दोजुल्दो एउटा क्लबहरू भर्खर सुरुवात हुँदै रहेछ।
हजुर हजुर, हुन्छ।
आज बिरुवा पनि ल्याउनु भएको छ या तपाईँले के छ कसो?
बिरुवा चाहिँ हामी प्राप्त हुन्छ भन्ने हिसाबले हामीले बिरुवा रोप्ने हतियारहरू चाहिँ सबै बोकेर आएका छौँ।
खन्ने हतियार
खन्नेहरू सबै छ, लिएर आएका छौँ।
ल, धेरै धेरै धन्यवाद सर।
यहाँ नाम टिपेर आउनु पर्यो।
बहिनीहरू चाहिँ कहाँबाट आएको? सदन स्कुल वडा नम्बर 15बाट? ए, धरान 3बाट। अनि धरान 3बाट भनेपछि शिक्षा सदनमा पढिन्छ हो? महेन्द्र क्याम्पसमा। महेन्द्र क्याम्पसको युनिटीबाट आएको हो या इन्डिभिजुअल व्यक्तिगत रूपमा के आएको?
धरान 3बाट
टिएलओबाट। ए, टिएलओबाट कतिजना आउनुभएको छ? कतिजना आउनुभएको छ? 32 जना। बिहानै पख आउनुभएको, सिद्धिसक्नु भएको, अब फर्किने बेला भएको हो?
लगभग।
कतिवटा बिरुवा रोप्नु हो तपाईँहरूले चाहिँ?
हामीले ल्याएको 40
40वटा चाहिँ बिरुवा लिएर आएको।
के के को बिरुवा ल्याउनु भयो? तेजपत्ता र सिरिज। अब तपाईँहरूले 40वटा आफै ल्याउनु भयो, यहाँ भएकोहरू पनि रोप्नुभयो, लगभग 100-150वटा रोप्नुभयो। अब जति रोप्नको लागि तपाईँहरूले मेहनत गर्नुभयो, अब आगामी दिनमा यसलाई स्याहार्नु पर्ने हुन्छ होला, के गर्नुहुन्छ तपाईँहरूले? अब यो टिएलओ टिएलओको त्यस्तो कुनै क्षेत्रमा रोप्नुभयो या जताततै रोपिदिनु भयो?
हाम्रो एरिया
यो बाटोबाट माथि डाँडाको बाटो
एरिया बाँड्नुभएको छ तपाईँहरूले। त्यो एरिया भने चाहिँ तपाईँहरूले आगामी दिनहरूमा चिन्न सक्नुहुन्छ त्यो एरियामा?
मजाले मजाले मजाले
हामीले हेरेको छौँ बिरुवाहरू त्यता उतातिर माथितिर ठुल्ठुलो बिरुवाहरू पनि यस्तो छ भनेर हामीले अनुभव।
बाटोदेखि तल्लोपट्टि कान्लामा
अब मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि मैले विगतको अनुभव यो अरूसँग पनि मैले सेयर गरेको छु। लगभग 2 वर्षको अनुभव मसँग के भयो भन्दाखेरि यसरी कुनै पनि सङ्घ संस्थाहरू, टिएलओहरू, विद्यालयहरूलाई एक ठाउँमा रोप्नु भएको खण्डमा र आगामी दिनमा त्यसमा एउटा बोर्ड राखिदिनु भयो भने फेरि पनि तपाईँहरूको संस्थाले त्यसलाई स्याहार गर्न सजिलो हुन्छ, हेरचाह गर्न सजिलो हुन्छ भन्ने कुरोहरू पनि आइरहेछ। र यो सर्दो खर्दो निशानामा त्यसरी नै रोपिएको छ। यसलाई तपाईँहरूले अर्को पटकदेखि फेरि पनि फलोअप गर्नुभयो भने सजिलो हुन्छ होला। के छ त्यस्तो योजना तयारी? अब आज त तपाईँहरूले बुझ्नुभयो होला र यो सोच्नु पनि भयो होला, छलफल पनि भयो होला, त्यो आफ्नो ठाउँमा छ। के छ त्यो अब आगामी दिनमा कसरी गर्नुहुन्छ?
तपाईँले दिनुभएको सुझाव ठिकै लाग्यो हामीलाई। अब फेरि पनि आउने छौँ बिरुवा लिएर, त्यतिखेर ल्याएर अनि
त्यतिखेर अब आगामी दिनहरूमा थप व्यवस्थित गर्दै जानुहुन्छ?
सानो एउटा बोर्ड ल्याएर त्यहाँ हाम्रो टिएलओको राखेर गाड्न पनि सकिन्छ।
टिएलओको नाम पनि हुन्छ, गोडमेल गर्न हेरचाह गर्न पनि सजिलो हुन्छ। कस्तो छ त्यहाँनिर अब तपाईँहरू रोपिएको एरियाहरूमा आज लगभग 100-150वटा रोप्नुभयो होला, जाग्छ त तपाईँहरू रोपिएको? जाग्छ बिरुवाहरू जाग्छ?
जाग्ने भन्दा पनि ढुङ्गा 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 छ, मुनिबाट माटो छ, ढुङ्गा मिक्स छ होइन। त्यो अब भनौँ न तपाईँको 75% चाहिँ जाग्छ होला, 25% चाहिँ अब त्यो
त्यही त यसलाई त अब फलोअप गर्नुपर्ने हुन्छ, हेरचाह गर्नुपर्ने हुन्छ, स्याहार सुसार गोडमेल गर्नुपर्ने हुन्छ, बारबेर गर्नुपर्ने हुन्छ होला। यी कुराहरूलाई धरान वडा नम्बर 3 का टिएलओले स्याहार गर्छ भोलिको दिनमा। यो एउटा तपाईँहरूको प्रतिबद्धता हो।
प्रतिबद्ध।
हो। कतिजना आउनुभएको छ आज?
आज हामी
दुई गाडी र दुईवटा गाडीमा अनि अरू अरू बाइकमा आएको,
दुईवटा गाडी
अर्को गाडीमा अझै धेरै हुन्छ, अर्कोचोटि आउँदा अलिक धेरै हुन्छ।
भनेपछि 50-60 जनाभन्दा बढी आउनुभएको छ।
होइन, सानो गाडी, सानो।
सानो गाडीमा दुईवटा गाडीमा आएको छु, अरू अरू बाइकमा आएको छ।
ए सानो गाडीमा? ए अब फर्किने बेला भइसक्यो। तपाईँहरूले
रोप्नेहरू रोप्दैछन् होइन, साथीहरू पर्खिरहेको छ यहाँ।
ए साथीहरू पर्खिनु भएको छ।
साथीहरू
ल आगामी दिनमा धरान वडा नम्बर 3 को, म पनि वडा नम्बर 3 को बासिन्दा भएको कारणले गर्दाखेरि हाम्रो टिएलओको हो है भनेर परिचय गर्न पाऊँ, पहिचान गर्न पाऊँ र म पनि हेर्न जान्छु, सहयोग गर्छु र त्यो टिएलओको बोर्ड लागेको अर्कोपटक हेर्न पाओस् र मैले भिडियो गर्न पाओस् र मैले टिएलओलाई झकझगाउ गर्नको लागि यो भिडियोहरू बनाइरहेको हुन्छु। नेक्स्टमा तपाईँहरूले राखेको बोर्डको भिडियोहरू पनि हेर्न पाऊँ र नेक्स्टमा तपाईँहरूले मलाई खबर गर्नु भने म पनि सँगसँगै आउनेछु है। ल धन्यवाद, धन्यवाद। आफ्नै वडाकोहरूलाई जानकारी दिनुहुन्न अनि के त नानी? ल
कहाँ यस्तो यस्तो काममा जानकारी दिएर आउने होइन नि, स्वतःस्फूर्त रूपमा पो आउने हो त।
ल आगामी दिनमा यस्तै खालको ब्यानर त्यो क्षेत्रमा देख्न पाऊँ। वडा नम्बर 3 का टिएलओ को समूहलाई धेरै धेरै धन्यवाद। दर्शक मित्रहरू, यसरी सङ्घ संस्थाहरू, टिएलओहरू, विभिन्न विद्यालयहरू को अभिभावक, शिक्षक, विद्यार्थीहरूसँग भलाकुसारी गर्ने क्रम जारी छ र यहाँ अर्को एउटा समूहहरू देखिरहेको छु। सरस्वती माविका विद्यार्थीहरू देखिरहेको छु मैले। यसरी बिरुवाहरू प्रशस्त मात्रामा राखिएको छ बिरुवाहरू र विद्यार्थीहरू निकै सहभागी हुनुहुन्छ। विभिन्न सङ्घ संस्थाहरूबाट नै आउनुभएको छ। विभिन्न सङ्घ संस्थाहरूबाट आएकाहरूले यसरी ब्यानरहरू राखिएका हुन्छन्। हामी ब्यानरहरू राखेका देख्छौँ। बिरुवा रोपिसकेकाहरू फर्किने क्रम जारी छ र उहाँहरू खाजा खानलाई पनि आउँदै हुनुहुन्छ।
स्नानका लागि सरकारी बिरुवा वृक्षारोपणको लागि गरिएको छ।
दाइ पनि आउनुभयो टोल विकास संस्थाबाट कि केबाट, कि व्यक्तिगत रूपमा?
टोल विकास संस्थान हामी 3 नम्बर वडा यो सदनरोड मणिसुन्दर मार्ग टोल विकासबाट आएको संस्थाबाट आएको।
टोल विकास संस्था। अनि कतिवटा बिरुवा रोप्नुभयो त?
हामीले त रोप्यो, कति रोप्यो रोप्यो नि कति 40वटा बिरुवा लिएर आएको, त्यो रोपिसकेर अरू पनि रोप्यो।
अनगन्ती, गन्ती नै छैन है। ए, अरू पनि रोप्नुभयो है। अब ग्रुपहरू अन्य ग्रुपहरू चाहिँ गइसक्नुभयो कहाँ?
होइन, छ
ए
त्यही 40-50 जना जति होला, 50-52 जति होला।
अब आगामी दिनहरूमा पनि आउनुहुन्छ या आज के छ कसो छ?
फेरि पनि आउने, हप्ता हप्ता फेरि पनि आउने हो नि।
हप्ता पछि आउनुहुन्छ अब?
आज एक दिन रोपेर त सदा दिन त पुग्दैन, फेरि पनि आउनुपर्छ।
हजुर हजुर हजुर।
सरसहयोग भनेको त सदा दिन हुन्छ नि।
अब यो मेयरहरूको साङपाङले यसो अभियान चालिरहेको छ। तपाईँ धरानको बजारबाट भेडेटार जस्तो ठाउँमा आउँदै हुनुहुन्छ, के लागेर चाहिँ आउनुभयो? मेयरहरूको साङपाङको यो काम चाहिँ सही हो त?
एकदम सही हो, एकदम सही हो। यो अवस्था, यो यस्तो काम कुनै मेयरहरू, कुनै नै हाम्रो वडा सदस्य अध्यक्ष कसैले पनि गर्नु नसकेको काम हो यो।
जनप्रतिनिधिहरू
यो अहिलेसम्मको नौलो नयाँ कुरो हो। यस्तो वृक्षारोपण, पानी कोकाबाट पानी ल्याउने भने त ठुलो उपलब्धिमूलक कुरो हो।
जस्तै अब तपाईँले यसो भनिरहँदाखेरि पार्टी पङ्क्तिका व्यक्तिहरू आएन, जनप्रतिनिधिहरू आएन भन्ने गुनासोहरू पनि आइरहेको छ। मेयरहरूको साङपाङलाई साथ दिने केही वडाध्यक्षहरू हुनुहुन्छ, त्यस विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ दाजु?
साथ दिने कुरोमा चाहिँ उहाँहरूको विचारको कुरा हो, होइन, व्यक्तिगत कुरा हो, पार्टीको कुरा हो।
उहाँहरूको व्यक्तिगत कुरो हो, पार्टीको कुरो हो? हजुर हजुर।
हामीले सहयोग गरेर हामीले गर्ने र जानेको देखेको चाहिँ हामी गर्ने हो, सहयोग गर्ने हो, चाहे जुनसुकै पार्टी होस् हामीलाई मतलब छैन। तर हामीले श्रमदान गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने भावनाले हामी आउँछौँ, आएको छौँ, सहयोग पनि गर्छौँ, गऱ्यौँ पनि। अब फेरिको आउने दिनहरूमा पनि हामी आएर बिरुवा पनि लिएर बोकेर आएर हामी आफै रोपेर पनि देखाउँछौँ।
अत्यन्त राम्रो कुरो राख्नुभयो, धेरै धेरै धन्यवाद दाजु, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हवस्, thank you. हवस्, thank you.
र यहाँ रोपिसकेर आउनुभएको छ दाजुलाई फेरि भेटेँ।
हामी धराने हो, हामी धराने।
दाजु, तपाईँसँग छ्यासम्म कुराकानी गरेँ। यसभन्दा अगाडि मैले यो सर्दो जलाधार क्षेत्रको विषयमा मैले कुरा गरेको थिएँ तपाईँसँग।
हजुर
आज फेरि यो भेडेटारको घाँटीमा आँगनमा आयौँ र यहाँनिर प्लटिङ गरिएको जग्गाहरू पनि भेट्यौँ दाजु।
हजुर हजुर।
केही दिन अगाडि मात्र सर्वोच्च अदालतबाट यो सर्दो जलाधार क्षेत्रको विषयमा धरान उपमहानगरपालिका पक्षमा फैसला भएको छ। के भन्न चाहन्छु दाजु?
के भयो, के फैसला भयो
यो अब यो सर्दो जलाधार क्षेत्र भनेको चाहिँ यहाँ भूमाफियाले होइन, यही धरानकै पक्षमा हुनुपर्छ, यो चाहिँ सट्टा भर्ना भइसकेको, यसलाई चाहिँ व्यक्तिले कजाउनु हुँदैन भन्ने कुरोहरू भइसकेको छ भन्ने कुरा आइसकेको छ। के छ, कस्तो जानकारी छ तपाईँलाई, के थाहा छ?
भने मैले जानकारी जाने अनुसार यहाँ 25 घर थियो, राई मात्रै थियो।
हजुर हजुर हजुर। यहाँनिर यहीँ पनि 25 घर थियो।
25 घर थियो, छठी मरङ भन्थे, अनि छठी मरङ थिए, राई मात्र थियो।
हजुर। यसलाई छोटी मरङ भनेर चिनिन्छ। हजुर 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 हजुर।
एउटा लिम्बू चाहिँ जोए घर जोए राखेको थियो, सोलिड राई मात्रै थियो।
ए हजुर हजुर। अँ अँ
पछि धराने बुद्धिजीवीले हाम्रो वीरेन्द्र धनकुटा सवारी आउँदा धनकुटामै गएर हामी स्वच्छ पानी पिउनु पाएन, मान्छेको लेड चिउरीबाजको छठी मरङको मात्रै पिउँदैछौँ भनेपछि रिपोर्ट गरे।
अँ अँ
निवेदन गरेपछि वीरेन्द्रले एक रोपनी हुनेले पनि एक बिघा दिनु भनेर आदेश दिएको हो नि त।
अँ आदेश हजुर। अँ
अनि सट्टाभर्ना दिएको। यहाँको उनीहरूको सर्टिफिकेटहरू मैले भेटेको थिएँ, हेरेको थिएँ। किता नम्बर यति यतिले धनबहादुरले मिसलमा उता पथरीमा एक बिघा पाएको भन्ने छ।
अँ अँ
त्यो डकुमेन्टहरू पहिले म पोलिखेसँग हिँड्दाखेरि देखेको, पोलिखेसँग हिँडेको यो विषयमा।
ए हजुर हजुर। अँ अँ
अनि अब यो हाम्रो कर्मचारीहरूले अलिकति बदमास गरे देखिन्छ, उहाँहरूले त्यो दाखा मारिदिएन के गरिदिएन।
अँ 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 लगत कट्टा गरिदिएन। अँ
अनि पछि तिमीहरू आऊ, तिमीहरूकै ठारिन्छ भनेर बोलाएर ल्यायो होला, त्यो लाटाहरूले दबाएर बेचे।
अँ भनेपछि अब आज यो क्षेत्रमा धेरै प्लटिङहरू गरेको पनि देखियो र यहाँ प्लटिङ गरिएकोमा तारबार पनि गरिएको रहेछ, त्यो तारहरू पनि काटिएको छ,
अनि प्लटिङ गर्यो, यिनीहरूले बेच्यो। भूमाफीबाट हाम्रो मान्छेहरू धेरै फसेको छ, धेरै छ।
फस्यो।
मेरै भाइ पर्नेहरू पनि छ, बहिनी पर्नेहरू। मैले भन्दा भन्दै पनि उनीहरूले टेरेन, जबरजस्त पनि उनीहरूले सम्झाउँदा सम्झाउँदै किनेको पनि हो,
हजुर, तपाईँले सम्झाउनु भएको थियो तत्कालीन अवस्थामा? ए
फसेको हो, टेरेन। हामी त्यति
अब फसेको भन्नु भएन नि दाजु, तपाईँले सम्झाउँदा सम्झाउँदै पनि त उहाँहरूले लगानी गर्छ भने यो त फसेको भएन नि दाजु।
बेला पोलिखेसँग थिएँ कि त्यति बेला मलाई थाहा भएको, ज्ञान पाएको।
ए अब तपाईँले सम्झाउँदाखेरि त तपाईँले झन् उल्टै नजरले हेऱ्यो होला।
जानी बुझी किनेको हो यिनीहरूले।
आज मात्र दुईजना आउनु भएको थियो अरे, किन्ने व्यक्तिहरू पनि मेरो पनि यहाँ 10 लाख फसेको छ, एकजना 25 लाख फसेको छ भन्ने ती व्यक्तिहरू नै वृक्षारोपण गर्न आएको थियो अरे दाजु।
होइन, अब उनीहरूले बुझ्नु पर्यो नि हामी फसिएछ। अब यो कोसँग गाँसिएको छ भन्दाखेरि अहिले त्यो ललित निवास छ नि, त्योहरूसँगै गाँसिएको छ।
हजुर हजुर हजुर। भनेपछि ती व्यक्तिहरू टाउकेहरू लगभग लगभग
माथिल्लो उनीहरू छ।
यसले के देखाउँछ भन्दाखेरि जुन सञ्जालहरू छ उहाँहरूको चाहिँ देशैभरि फैलिएको रहेछ। यो त थाहा पाएको कुरो मात्र हो, थाहा नपाएको यस्ताहरू कैयौँ रहेछ। त्यसो भए दाजु।
यो कति सम्झाउँदा बुझाउँदा पनि उनीहरू लागिगयो, किनिहाल्यो, तर अब उनीहरूै जानोस् है।
अँ अँ
सम्झाएको एक दुईजना मैले सम्झाएकोहरूले पनि किनेको छ, यहाँ किनेको छ।
हजुर। ए अँ
मलाई थाहा छ यहाँ 25 घर थियो, चिउरीबासमा 25 घर जति थियो, अनि पर तमाखामा थियो, अनि तल्लो सर्दो माथिल्लो 25 25 थियो।
अँ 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 हजुर हजुर।
यहाँ त्यो जनसङ्ख्या त्यत्रो थियो। यहाँ 24 सालदेखि यता बाटो खुनेको, पहिले उताबाट हिँड्थ्यौँ भर्लेनीबाट, 24 साल यताबाट त्यो सेउती खोला तार्नु पर्दाखेरि यता घुमायो।
अँ हजुर हजुर। अँ
24 सालदेखि गएर अमरहाट बाटो खनेको हो।
ए
त्यहाँदेखि निकै चालो थियो, अनि सट्टा भर्ना दिएपछि यिनीहरूले पथरीमा पाएको हो।
अँ अँ तर कर्मचारी लगत कट्टा गर्दिन, ती कर्मचारीहरूले नै लगत कट्टा गरेको छैन भनेर उनीहरूले स्वीकृति दियो।
त्यो बिचरा उनीहरूले त के लाटाले के थाहा थियो, मेरो अन्दाजमा त्यो कर्मचारीले बदमास गर्यो नि त
अँ हजुर।
होइन। उनीहरू अब लाटो थियो, त्यस कारणले बेचेको छ, डबल बेचेको छ।
अँ अँ
यहाँ फल्ना फल्नाको किता नम्बर यतिले यति पथरीमा पाएको भन्ने सबै छ।
अँ
त्यो बेलबारी अफिसमा पाइन्छ,
ए हजुर, त्यसको ढट्टाहरू।
मोरङको बेलबारीमा पाइन्छ ढड्डाहरू खोज्दाखेरि। अनि यो विषयमा पोलिखेले अनि सर्वोच्च अदालत उतै काठमाडौँ धाइ बस्थ्यो नि त, धाइ बस्थ्यो
हजुर हजुर। अँ भनेपछि दाजु अहिले पोलिखेज्यू हुनुहुन्न र उहाँले गर्नुभएको then यति बेला धरानले पाएको छ दाजु, तर यो उहाँले गरेको देनलाई किन चर्चामा ल्याउँदैन, जसले चाहिँ धरानलाई यतिको जग्गाहरू चाहिँ भूमाफियाको हातमा जाँदैछ, तर उहाँले
हुनु। अब चर्चामा ल्याउने नल्याउने त अब हाम्रो मेयर पनि हो, पोलिखेले नै उसले दिइराखेको हो,
मेयरहरूसँग तत्कालीन अवस्थामा उहाँहरूसँगै त्यो गर्नुभएको थियो।
उसैले दिइराखेको, ह्यान्डओभर गरिराखेको हो त्यति बेला नै हो।
अँ हजुर हजुर।
अनि उहाँ अलिकति भर्खरकोमा अब युवामा आयो, अनि हामीले ढुक्क लाग्छ क्या
अँ ए भनेपछि अब त्यही त मैले भने पलिखे तत्कालीन अवस्थामा उपमेयर पनि हुनुहुन्थ्यो, तर उपमेयरबाट उहाँले राजीनामा दिएर पब्लिकमा आउनुभयो र उहाँको देनको कारणले गर्दा उहाँ मैले भनेको छु उहाँको देनको चर्चा किन गरिँदैन भनेको छु क्या।
आएको। थुप्रो दुःख गर्यो पोलिखेसँग।
हजुर।
यहाँ हाम्रो छठी मरङ्गर यहाँ भूमाफियाहरूले यहाँको राम र लक्ष्मणको पानी उब्जिन्छ चिउरीबासदेखि यता, त्यो काटेर यता लग्यो भनेर हामी हेर्नु आउँदा फर्किँदा हामी त अपहरण पऱ्यौँ।
अँ ए तपाईँहरू त्यसो तपाईँ पनि हुनुहुन्थ्यो त्यति बेला
खुन्दियो तल त त्यो डाँडा के अरे अब म पनि थिएँ, पोलिखे थियो, पोलिखे श्रीमती पनि थियो, सबै थुप्रो आएको थियो।
है?
अनि त्यहाँ अपहरण गर्यो यिनीहरूले।
अँ
अनि भरे पुलिसमा बोलाएपछि एक घन्टामा हामीले छोडिदिएको हो।
अब यसले के देखाउँछ भन्दाखेरि तत्कालीन अवस्थामा पलिखे चाहिँ सही सत्य रहेछ भन्ने कुरा देखिएन होइन दाजु?
रथ
र अहिले बुझ्दाखेरि रहेछ नि त।
हामी त उसको पछाडि लाग्थ्यौँ, त्यति बुझ्दैन थियौँ।
अँ थाहा थिएन तपाईँहरूलाई, तर यति बेला चाहिँ सत्य रहेछ भनेर चाहिँ अब प्रमाणित भयो।
उहाँले भन्थे सत्य रहेछ आयो। अनि म त्यही कारणले म सर्दो जलधारामा पनि आइबस्छु।
अँ
अब मसँग हामीसँग लाग्ने बुढोहरू अझै छ, अहिले त्यो पानी विषय लगाउने अहिले देख्दैछु छ, कति मरि पनि सक्यो, कति युवाहरू पनि छ।
हजुर। अँ अँ
त्यो अब अहिले हाम्रो मेयर आएर सक्सेस भएको हो, नभए त गाह्रो पर्थ्यो।
ए
मेयर जित्नु नै उसले हाम्रो भाग्यमा आयो।
अँ पक्कै पनि।
मेयर जित्नुले।
ल धेरै धेरै धन्यवाद दाजु, फेरि पनि तपाईँले यो सर्दो जलाधार क्षेत्रको जग्गाको विषयमा जानकारी गराइदिनु भयो।
Thank you, thank you. Okay, ल ल, मैले जानेको त्यति हो।
हुन्छ हजुर। हुन्छ। यति बेला बिरुवा रोप्न आउने क्रम जारी छ र फर्किने क्रमहरू पनि उत्तिकै छन्। दर्शकहरू यति बेला तपाईँ हेरिदिनुहोस् चिसोपाई अनलाइन टिभी, चिसोपाई अनलाइन टिभीको यो प्रस्तुतिमा मैले यहाँको वृक्षारोपणको गतिविधिहरूलाई तपाईँलाई प्रसारण गरेको छु। तपाईँलाई आजको गतिविधिहरू कस्तो लागिरहेछ तपाईँले पक्कै पनि सेयर गरिदिनु हुन्छ र आजको यो भिडियो हेरिसकेपछि तपाईँले लागेको कुरोहरू पनि कमेन्ट गरिदिन सक्नुहुन्छ र हाम्रो च्यानल छ, हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिन सक्नुहुन्छ भन्दै यति बेला यहाँको मौसम अलिकति धुमिएको छ, केही छिन अगाडि उग्रिएको थियो र यति बेला उग्रिसकेको छ र नियमित रूपमा यी च्यानलमा धेरै यस्ता भिडियो छन्। आज शनिबारको, अन्य शनिबारको, अन्य पाइप तान्ने विविध विषयको पनि भिडियोहरू राखेको छौँ। त्यसै गर्दाखेरि यी भिडियोहरूलाई हेर्दै गर्नुहोला भन्दै म पौसे बिदा हुन्छ चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।